छाक टार्न पाएको हैन। इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन, जताततै यस्तै धन्दा यो कस्तो चलन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन,
जताततै यस्तै धन्दा यो कस्तो चलन।
आमा, तिमीलाई त थाहा थियो नि, दाइलाई सर्ट प्यान्ट लगाएर अफिस जाने ठुलो रहर थियो। सायद अहिले पनि सर्ट प्यान्ट लगाएर अफिस गइरह होला।
हे भगवान, यो कुन गल्तीको सजाय दियो हामीलाई? अब हामी कसको सहारामा बाँच्ने?
भएको काकी, अब त्यही भगवानको नाम नलेऊ। सबैबाट एक्लो हुँदा पनि कोही नहुनेको भगवान हुन्छन् नि भन्दै त्यही भगवानको नाम पुकारेर बस्यौँ। तर त्यही भगवानले आज यो दिन देखायो। अब त हामीले पनि बुझ्नुपर्छ कि भगवानले पनि धनी र गरिब भनेर छुट्याउँदा रहेछ।
अब जे हुनु थियो भइहाल्यो, भाग्यमा जे लेखेको छ त्यही हुने हो। सबै दोष भगवानलाई लगाएर कहाँ हुन्छ र? अब केही समय म पनि यहीँ बस्छु। दुःख सुख परेको अवस्थामा त म छँदैछु नि। डाक्टरले भन्नुभएको थियो, जुन घटनाले उहाँलाई यो अवस्थामा पुर्यायो त्यस्तै घटना फेरि दोहोरियो भने उहाँको स्मरण शक्ति फिर्ता आउन सक्छ।
कुमार, तँ जस्तो इमान्दार मान्छेमाथि मैले धेरै ठुलो षड्यन्त्र गरेँ, त्यसको लागि मलाई माफ गरिदे बाबु।
दाइ, उता गाउँमा मेरी आमा भोक्कै होली, म यता जागिरको लागि भौतारिरहेको छु। मलाई जागिर मिलाइदिनु है दाइ।
के गर्नुभयो मैसाब यस्तो?
किन तर्सेको हो र?
होइन, ठिकै छ मैसाब।
अनि बिरी मुखियाको गोठालो हुँदा कस्तो लागिरहेको छ त?
हामी सानो भाग र सानो कुरामा खुसी हुने मान्छेलाई यस्तो कुरा सोधिरहनु पर्छ र मैसाब?
अनि किन सधैँ सानै काम रोज्छौ त? अलि ठुलो काम रोज न, खुसी पनि ठुलै मिलिहाल्छ नि।
के गर्ने मैसाब, ठुलो काम त रोज्न हुन्थ्यो नि, तर आफूलाई त कालो अक्षर भैँसी बराबर भइहाल्यो। स्कुल पढ्ने उमेरमा बाख्रा गोठालो हुन पर्यो। त्यही भएर अहिलेसम्म पनि यो भाग्यले पनि यही बाख्रा चराएर बस भन्छ।
खाने मुखलाई जुङ्गाले छेक्छ र अहिले जाउ न पढ्न।
मैसाबले पनि हँसाउनुहुन्छ, कहाँ यो उमेरमा म स्कुल जाने? अहिले स्कुल गएँ भने त यो गाउँका सबै बच्चा बच्चीहरूले मलाई हेर्न थालिहाल्छन् नि। ऊ त्यो बिरदालाई हेर हेर, बिहा गर्ने उमेरमा यी कापी किताब बोकेर स्कुल हिँडिरहेछ भन्दै जिस्काउन थालिहाल्छन् नि।
कसले के भन्छ भनेर बसेर हुन्छ र? आफ्नो इच्छाको कुरा हो नि।
ह्या मैसाब, अब इच्छाका कुरा शिक्षाका कुरातिर नलागौँ। यसै पनि हामी गरिबहरूका सबै इच्छाहरू कहाँ पुरा हुन्छन् र? अब यी पुरा नहुने इच्छा मनमा मात्रै सजाएर के गर्नु? त्यसै पनि भाग्यले यो मुखियाको गोठालो बन भनेर धकालिहाल्यो। अब मनलाई पनि यही गोठालो बन भनेर भन्छ।
अरूलाई हिम्मत दिने बिरे आज किन आफै हिम्मत हार्दैछौ?
मैसाब, केही कुरा अरूलाई सिकाउन सजिलो हुन्छ तर आफै गर्न गाह्रो हुन्छ। त्यसमाथि पनि मैले जुन कुरामा हिम्मत दिएँ त्यही कुराले दाइले आफ्नो सम्झना गुमाए र मैले मेरो बालाई गुमाएँ। अब कति हिम्मतवाला बन्नु मैसाब? अब यो हिम्मत लिने दिने काम सधैँका लागि छोडिदिन्छु। बरु मैसाब, तपाईँलाई यसरी मसँग बसेको देखेर कसैले मुखिया बालाई भन्यो भने मेरो त दसैँ लाग्छ। बरु हजुर घर जानुहोस्।
अब त साँच्चीकै डराउने पनि भएछौ है।
नडराएर के गर्नु मैसाब, यत्रो सबै भइसक्यो। यही कारणले बुवालाई गुमाएँ, अब आमालाई गुमाउन चाहन्न।
ल ल, म घर जान्छु, तिमी बाख्रा चराएर घर आऊ है, म मिठो खाजा बनाएर आउँछु।
हस् मैसाब।
मुखिया भएपछि मुखियाको हैसियतमा बस्न सक्नुपर्छ। गाउँले र मुखिया एउटै भयो भने नि गाउँलेहरूले हेप्न थाल्छ।
हैसियतको लोभ गर्न छोडिदेऊ गायत्री। हामीले आफ्नो हैसियत प्रयोग गर्दा अरूलाई अप्ठ्यारो पर्नु राम्रो होइन।
तपाईँ जेसुकै गर्नुहोस्, तर म परिवर्तन हुन सक्दिनँ।
गायत्री, मभन्दा पहिला तिमी परिवर्तन हुनुपर्छ। देखिनौ छोरीले हजुरबुवा लिएर आउँछु भनेको? यो घरमा बुवा आएको हेर्न मन छ भने तिमीलाई जे मन लाग्छ त्यही गर।
हो मालिक नि, हजुर अब यस्तो व्यवहारबाट बाहिर निस्किनुपर्छ। अस्ति मैसाबले हजुरबाको विषयमा सोध्दै हुनुहुन्थ्यो।
ल ठिक छ, यदि राधाले हजुरबुवालाई यो घरमा ल्याइन भने म बदलिन तयार छु।
ल्याएन भने होइन गायत्री, यदि हाम्रो व्यवहार राम्रो हुँदै गयो भने छोरीको हजुरबालाई ल्याउने सोच परिवर्तन हुन सक्छ। त्यसपछि हामी ढुक्कले बस्न सक्छौँ नि।
त्यसो भए ठिकै छ, केही समयका लागि म बदलेको नाटक गरिदिनेछु।
मालिक साहब, उता मैसाब आउनुभयो, नाटक सुरु नाटक।
हो देवको बुवा, यो सबै मेरै कारणले भएको, मलाई माफ गरिदिनु। बेकारमा गोकर्णे दाइले गाउँै छोड्न पर्यो, बिचरा कुमारको पनि त्यस्तो हालत भयो। यो सबै गल्ती मैले गर्दा भएको। अब म सुध्रिन चाहन्छु, मलाई एकचोटि मौका दिनु न हजुर।
होइन, आज सबैजनालाई के भएछ? सबैजना आफ्नो गल्तीको पश्चाताप गर्दै हुनुहुन्छ त।
हो छोरी, मैले आज बल्ल थाहा पाएँ कि मैले कति गल्ती गरेकी रहेछु भनेर। आजैदेखि यो मुखिनीको शासन छोडेर म सामान्य गाउँले भएर बस्नेछु। यो त सुरुवाती मात्रै हो छोरी, असली नाटक त अब सुरु हुन्छ।
यो नाटक अलि बढी भयो गायत्री, बढी होइन ठिक्क गयो।
दाइ पनि त्यस्तो भएर आयो, अब के हो यो हो?
आमा, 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 घरमा दाइ, दाइ, दाइ घरमा।
के दाइ के के भयो छोरालाई?
के भयो?
बाबु,
डराउनु पर्दैन,
के भएको बाबुलाई?
डराउनु पर्दैन मितामा। यो त दाईको होस आउने लक्षण हो। उहाँलाई विगतको कुराको झझल्को आयो भने यस्तो हुन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। सायद उहाँलाई यही झझल्को आए जस्तो छ। नानी, तिमीले दाईसँग केही कुरा गरेकी थियौ?
मैले सहरमा के भयो भनेर सोधेको थिएँ, एक्कासी यस्तो हरकत देखाउन थाल्यो।
ए, दाइले यही भएर पो यस्तो हरकत गरेका रहेछन्। अब दाइले पुराना कुराहरूको याद दिलाउने कोसिस गर्नुपर्छ। त्यसो गर्दाखेरि दाइको स्मरण शक्ति फिर्ता आउन पनि सक्छ कि?
मुखिया बा, मुखिया बा, मुखिया बा।
ए बिरे, तँ आइस, ल आइज आइज, भित्रै आइज।
हजुर
बिरेले बाख्रा लिएर आएको छ, बिरेको लागि पनि खाजा तयार गर त।
ल बिरे, त्यहाँ ढोकामा किन बसेको? आइज न यतैभित्र। अरे आइज न आइज, किन अप्ठ्यारो मानेको? आइज।
आइज बिरे आइज।
ल खा।
बिरे बाबु, तिमीहरूले देखाएको इमान्दारिताको बदलामा मैले तिमीहरूलाई दुःख बाहेक केही दिन सकिनँ। अब विगत त फर्केर आउँदैन, तर म आजदेखि तिमीहरूलाई यस्तो व्यवहार कहिले देखाउने छैन। तिमीले आजदेखि मलाई मुखिया होइन, आफ्नै काका सम्झ।
मुखिया बा, हजुर त यो गाउँको मूली मान्छे हो, तपाईँको र हाम्रो बराबरी कसरी होला र? आज हजुरले यो भन्नुभयो, भोलि मैले नजिक सम्झेर केही बाटो बिराउला र मलाई नै अप्ठ्यारो आउला। त्योभन्दा यत्तिकै ठिक छ मालिक।
त्यस्तो केही पनि हुँदैन बिरे, अब हामी तिमीहरूलाई कहिल्यै अन्याय गर्दैनौँ।
त्यो त ठिकै भन्नुभयो मालिक नि, तर सम्बन्ध जति नजिक भयो त्यति नराम्रो हुँदै जान्छ भन्छन्।
हे आमा, तपाईँले भनेको तरिका नै भएन के, त्यसरी भनेर हुँदैन। हेर्नु कसरी भन्ने। म फुर्के डाँडा गाउँकी मुखिनी गायत्री देवी आज यो आदेश दिँदैछु कि आजैको दिनदेखि बिरे यो घरको गोठालो मात्रै नभएर यो घरको सदस्य पनि हो र तन मनदेखि नै विगतका कुराहरू बिर्सिन आदेश दिँदैछु। मेरो वचन नै हो यो गाउँको शासन हो। यसरी भन्नु न आमा, अनि पो बिरेले टार्नै सक्दैन त। हर्के हर्के,
हजुर माइसाब।
तिमी एकछिन भित्र आऊ त,
हस् माइसाब।
बस न। हर्के, हामी त अब साथी जस्तै भइसक्यौँ। म तिमीलाई केही कुराहरू सोध्छु, जवाफ देऊ है।
भइहाल्छ नि माइसाब, के कुरा हो भन्नुहोस् न।
हर्के, तिमीलाई के लाग्छ, हाम्रा आमा बुबाहरू परिवर्तन भएकै होला नि त?
खै माइसाब, मुखिया बा त भयो जस्तो लाग्छ, तर मुखियानी आमाको चाहिँ अझै विश्वास लागेको छैन।
तिमीले सही भन्यौ हर्के, मलाई पनि त्यस्तै लाग्छ। अनि के हर्के अर्को कुरा, तिमीलाई बिरे कस्तो लाग्छ? मनदेखि भन त।
यदि म मुखियाको नोकर नभएर अरू कोही हुन्थेँ भने नि माइसाब, साँच्चीकै वीरे जति इमान्दार सहनशील व्यक्तिलाई पुज्दै होला।
हो हर्के, वीरे जतिको इमान्दार सहनशील मान्छे भेटाउन एकदमै गाह्रो छ।
मैसा पनि अलि बढी वीरेतिर झुकेकै देखेको छु। खास कुरो चाहिँ के हो? साथी भनिहाल्नुभयो, त्यो कुरा पनि भन्नु न।
तिमीलाई के ढाँट्नु, वीरेको परिश्रम, इमान्दारिता अनि साहस देखेर म पनि कता कता वीरेलाई मन पराउन थालिसकेछु।
ओहो, कुरा त्यस्तो पो हो। ल, यो कुरामा म पनि सहमत छु है। हजुर र वीरेलाई एकजुट बनाउन म पुरा सहयोग गर्नेछु।
सुन न हर्के, सहयोग गर्छु भनिहाल्यो, यो कुरा कसैलाई पनि नभनिदेऊ है।
म त्यतिसम्म पागल पनि छैन भाइ साहब, हजुर ढुक्क हुनुभयो हुन्छ, मबाट यो कुरा बाहिर निस्किने छैन।
अङ्कल मलाई जागिर खोजिदिनु न। अङ्कल।
ल बाबु, त घरबाट टाढा जाँदैछस्, आफ्नो ख्याल राखेस् है।
चिन्ता नलेऊ आमा, छोरो भएर जन्मिएपछि त परदेश सुनिनु परिहाल्यो नि।
अङ्कल के गरेको?
म आफ्नो ख्याल गर्छु, तिमी पनि आफ्नो र बहिनीको ख्याल गर्ने है।
बहिनी के गरेको?
अब छोरा भए पनि छोरी भने पनि तै होस्, घरको ख्याल गरेछ है।
हुन्छ दाइ, बरु त पैसा कमाएर छिट्टै फर्किए है।
विदेश जान लागेको?
वीरे, तैँले मलाई हिम्मत दिस्, साहस दिस्, त्यसैले घर छोडेर म आज सहर जाँदैछु। साह्रो गाह्रो परेको अवस्थामा घरमा हेर्दैछ है।
यो पनि भनिरहनु पर्ने कुरो हो र दाइ, म पनि त छोरा नै हुँ नि। तिमी ढुक्क भएर सहर जाऊ र सहरमा मित काकाको छोरालाई भेटेर जागिरमा लागिहाल्नु। बरु त्यो ठेगानाको कागज हराउला, राम्रोसँग राख है दाइ।
हराउँदैन, मैले खल्तीमा राखिसकेँ है। ल झोला बनाइदेऊ।
ल भयो बाबु, टाढा जाँदैछस्।
बहिनी राम्रोसँग बस है।
काकी, म दाइलाई छोडेर आउँछु है।
हुन्छ बाबु।
अङ्कल म पनि जाने, म पनि जाने, म पनि जाने, म पनि जाने, म पनि जाने।
बाबु बाबु आफ्नो ख्याल राखे है। बाबु आफ्नो ख्याल राखे है।
अङ्कल अङ्कल जागिर खान जान्ला हो, मलाई पनि खोजिदिनु न है। है अङ्कल जागिर है अङ्कल।
दाइ, उहाँलाई निको हुन्छ भने अस्पतालमै निको हुन्छ। अब त हामीले यति धेरै दुःख गरिराख्नु पनि आवश्यक छैन जस्तो लाग्छ।
बाँचुन्जेल आश हुन्छ भन्छ, यति आश त हामीले बचाइराख्नु पर्यो नि होइन र?
त्यो त हो दाइ, तर लाखौँ कोसिस गर्दा पनि फर्केर नआउने चिजको आशा मात्रै राखेर के गर्ने? बितेको समय र गएका दिनहरू चाहेर पनि फर्काएर ल्याउन सकिँदैन दाइ।
त्यो त सकिँदैन, तर के थाहा यदि हाम्रो सानो प्रयासले दाईको गुमेको स्मरण शक्ति फिर्केर आउन पनि त सक्छ नि, होइन र? भाइ हिम्मत नहार, सत्यको जित एक दिन अवश्य हुनेछ र हाम्रो खुसीका दिनहरू फेरि फिर्केर आउनेछन्।
त्यो त हो दाइ, तर खै हामीले यति धेरै दुःख गर्नु पनि बेकार हो जस्तो लाग्न थालिसक्यो मलाई त।
मलाई सहरमा कुट्ने यही केटा हो। हो, यही हो, यही केटा हो। हो भाइ, मलाई सहरमा मान्छे लगाएर कुटाउने यही केटा हो।
तिमीको होस आयो?
अब म त पापीलाई छोड्दिनँ।
दाइ, तिम्रो स्वास्थ्य अवस्था ठिक छैन, तिमी आराम गर, यसको उपचार म गर्छु। अब को होस् त? मेरो दाइलाई किन कुटिस? के गल्ती थियो मेरो दाइको? किन कुटिस मेरो दाइलाई? बोल्दैनस्? किन कुटिस मेरो दाइलाई? बोल न साला।
तेरो दाईलाई मैले नै कुटेको हो, जे गर्न सक्छस् गर।
मैले त तँलाई सर सर भन्दै हात जोडेर जागिर मात्र मागेको थिएँ, तर तैँले गुन्डा लगाएर मलाई कुट्न लगाइस्। को होस् त भन, को होस् त? बोल्दैनस् है त।
यो मेरो छोरो देव हो। कुमार बाबु, सबैभन्दा खुसीको कुरा त तँ होसमा आइस, तर यो सबै गल्ती मेरै कारणले भएको हो। सहरमा चिठी लेखेर मैले नै यसलाई यस्तो गर्न भनेको थिएँ। तर कुमार, जब सहरबाट तँ यस्तो अवस्थामा आइस, मेरो सारा घमण्डहरू मैले टाढा राखिसकेँ। मलाई माफ गर्थ्यो कुमार बाबु। हो कुमार, म आजदेखि तिमीहरू सरह बस्नेछु। हिँड बाबु घर जा।
हो दाइ, अब हाम्रा मुखिया बा पहिलेका मुखिया जस्ता रहेनन्। यदि पहिलेकै मुखिया हुन्थे भने आफ्नो छोरालाई यसरी कुटपिट गर्दासम्म तिम्रो अगाडि हात जोडेर माफी माग्थेनन् होला।